हेलो एभ्रिवान, आज हामी क्लास 12 को हामीले डेरिभेटिभ्स पनि पढिसक्यौँ। सो अब चाहिँ हामी एप्लिकेसन अफ डेरिभेटिभ्स पढ्न जाँदैछौँ। सो एप्लिकेसन अफ डेरिभेटिभ्समा हामीसँग चारवटा टपिक छ है। सो त्यो मध्ये एउटा एल हस्पिटलको बारेमा चाहिँ आज हामी अलिकति डिस्कसन गर्न जाँदैछौँ है। सो फर्स्ट अफ अल के बुझ्नु पर्यो, what is L'Hospital's rule भनेर है। अब यो चाहिँ के हो भन्दाखेरि चाहिँ यो लिमिटमा लाग्ने कुरा हो होइन। यसले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ यदि if fx and gx and also the derivatives भनेको एफएक्स र gx भन्ने चाहिँ दुईटा कुनै डिस्टिङ्क्ट फङ्सन्सहरू भयो होइन। यिनीहरू फङ्सनको डेरिभेटिभ्स भनेको एफ ड्यास एक्स र जी ड्यास एक्स चाहिँ के छ अरे त are continuous at x equals to a। यिनीहरू चाहिँ के छ अरे त कन्टिन्युस छन् अरे है। सो कन्टिन्युस छन् कता एक्स इक्वल्स टु ए भन्ने पोइन्ट, अब ए भन्ने पोइन्ट जे पनि हुनसक्छ है, 2 3 4 -1 -2 जे पनि हुन पाउँछ। सो एक्स इक्वल्स टु इन्फिनिटीसम्म पनि हुन पाउँछ है। सो यदि एक्स इक्वल्स टु ए भन्नेमा कन्टिन्युस छ भने एन्ड if FA भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ यो एफएक्स थियो होइन। सो एक्सको सट्टा यदि एक्सले त एलाई हो होइन, कन्टिन्युस एमा छ भन्नुको अर्थ के हो त एक्सले एलाई अप्रोच गरेर भन्न खोज्यो होइन। सो यदि एक्सको ठाउँमा यो एफएक्समा एक्सको सट्टामा ए राख्ने हो भने चाहिँ के आइदियो अरे जेरो आइदियो अरे। अनि सिमिलरली जिएक्समा पनि ए राख्ने हो भने कति आइदियो अरे त जेरो आइदियो अरे होइन। सो त्यो बेला के गर्छौँ त हामी भन्दाखेरि यो स्टेटमेन्ट फलो गर्छौँ अरे, यो कन्डिसन फलो गर्छौँ अरे। भन्न खोजेको के हो है त, एउटा एक्जाम्पल लिउँ। जस्तै एक्सले वानलाई अप्रोच गरेर अरे, त्यस्तो हुने हो भने x square minus 1 by x minus 1 छ अरे हो। So let's call it this is fx and this one is gx हो। यो दुईटा डिस्टिङ्क्ट फङ्सन भयो एफएक्स र जिएक्स भन्ने है। अब एक्सले कसलाई अप्रोच गरेर त वानलाई, सो यो वान is a होइन, यहाँनिर ए भनेको के छ, यहाँनिर चाहिँ वान रहेछ भन्नुहुन्छ हो। सो हेरौँ त एफएक्समा ए को भ्यालु हाल्ने किन एक्सले वानलाई अप्रोच गरेर, सो लिमिटले के भन्छ त एक्सले वानलाई अप्रोच गरेर भने एक्सको सट्टा वान पुट गर्न पाइन्छ भन्छ हो। सो यहाँनिर वान पुट गर्नु त एफएक्स भनेको कति त x square minus 1 that is 1, एक्सको सट्टा वान रिप्लेस गरौँ, वानको square minus 1 equals to 0 आयो हो। सो जिएक्समा पनि के छ त एक्स माइनस वान छ, that is x minus 1 छ भने एक्सको सट्टा कति पुट गर्नु पर्यो वान, त 1 minus 1 that is 0 हो कि नै। हेरौँ त अब यो एफएक्स र जिएक्सको भ्यालु भन्दा नि यो कसको भ्यालु भयो त एफ ए, किन एक्सको सट्टा के हाल्यो त ए हाल्यो हो, र यहाँनिर ए भनेको छ त वान छ हो। एफ वान र जी वान दुवैको भ्यालु के आयो त जेरो आयो। That means मैले के भन्नु पाउँछु त ए F one equals to G one equals to 0 आयो अरे के, ठिक छ। भनेपछि यसले यो कन्डिसनले भन्न के खोज्यो भन्दाखेरि यदि एफएक्स र जिएक्स दुईटा फङ्सन्सहरू हो, तिनीहरूको डेरिभेटिभ्स एफ ड्यास एक्स र जी ड्यास एक्स हो, र यदि कन्डिसन के आयो अरे भन्दाखेरि चाहिँ एफए होइन एक्सको सट्टा ए रिप्लेस गर्ने बेला र जिएक्समा पनि एक्सको सट्टा ए रिप्लेस गर्ने बेला दुइटै जेरो आयो भने चाहिँ हामीले के भन्न पाउँदो रहेछ भन्दाखेरि चाहिँ फर्स्टमा त यो त्यस्तै फर्ममा देखा है, हामीले के गर्नु पाउँछ अरे ए माथि पनि डेरिभेटिभ्स गर्न पाउँदो रहेछौँ र तलको फङ्सनलाई पनि डेरिभेटिभ गर्न पाउँदो रहेछौँ हो। यदि त्यस्तो डेरिभेटिभ्स गर्ने हो भने चाहिँ हाम्रो के आउँदो रहेछ एफ ड्यास ए र जी ड्यास ए को भ्यालु हाल्न पाउँछ, अनि त्यसपछि हाम्रो आन्सर आउँछ भन्छ के है। जस्तै अब यहाँनिर त यही एक्जाम्पलमा अब जेरो जेरो आयो, यो कन्डिसन मिट भयो। यस्तो हुँदाखेरि हामीले के गर्न पाउँछौँ अरे त ए यो प्रोसिजर फलो गर्न पाउँछौँ अरे हो। सो यसले के भन्छ त ए दुवै तल माथि नै डेरिभेटिभ्स गर न भन्छ हो। सो डेरिभेटिभ्स गरौँ, that is x approaches 1 जस्ताको तस्तै एक्स स्क्वायर माइनस वानको डेरिभेटिभ एक्स स्क्वायरको टु एक्स माइनस वानको जेरो भइहाल्यो, सो माइनस जेरो बाई एक्सको डेरिभेटिभ कति हुन्छ त वान माइनस वानको डेरिभेटिभ जेरो भयो, ठिक छ। सो यो कन्डिसन आयो नि होइन। सो यो कन्डिसन आएपछि चाहिँ भ्यालु रिप्लेस गर्ने भने चाहिँ ए ए ए र होइन एक्स र एक्सको सट्टा ए र ए भ्यालु हाल्ने भने चाहिँ आन्सर मिल्छ अरे। ल हेरौँ है त। सो टु इन्टु वान हालौँ बाई वान छँदैछ, that is two मात्र आन्सर आयो हो। ओके, सो यसरी चाहिँ के भन्छ त एल हस्पिटलले चाहिँ यो कन्डिसन फुलफिल हुनुपर्छ, यसरी चाहिँ हामीले काम कुरो गर्छौँ भन्छ है। अब यसलाई सिम्प्लिफाइड भर्जनमा भन्ने हो भने ए अनि यहाँ जी ड्यास ए चाहिँ डज not equals to 0, यहाँ डज not equals to चाहिँ जेरो हुनु पऱ्यो है, सरी है। Okay, so G dash A चाहिँ के हुनु भएन त डज not equals to 0 हुनु पऱ्यो, तलपट्टि चाहिँ जेरो आउनु भएन, ठिक छ। तलपट्टि जेरो आउनु भएन, बरु माथि जेरो आयो भने आन्सर जेरोमा एक्सप्रेस गर्न पाइयो होइन। तर समथिङ बाई जेरो, यो जेरो भइदिने हो भने त समथिङ बाई जेरो आउँछ, समथिङ बाई जेरो आएपछि के हुन्छ फेरि त्यो इन्फिनिटी हुन्छ क्या होइन। सो त्यस्तो हुँदाखेरि हामीले त्यस्तो चाहिँ आन्सर लेखिदिउँ है। ओके, सो यो त भयो अलिकति तपाईँको बुकको थ्योरिटिकल जस्तो भयो होइन। सिम्प्लिफाइड भर्जनमा यदि यसको डेफिनेसन दिने हो भने हजुरहरूले के मात्र बुझ्नु है त, एल हस्पिटल रुलले के भन्छ भन्दाखेरि चाहिँ यदि लिमिटको कन्डिसनमा रेसियो छ र त्यहाँनिर के आइरह त इनडिटर्मिनेट फर्म आइरह है। अब इनडिटर्मिनेट फर्मको बारेमा अलिकति डिस्कस गर्छौँ हामी।
इन्डिटर्मिनेन्ट फर्म आइरहेछ भने के गर्नु पर्यो त? माथि पनि डेरिभेटिभ्स गर्नु पर्यो, तल पनि डेरिभेटिभ्स गर्नु पर्यो है। अब एकचोटि मात्र गरेर नहुन पनि सक्छ, यसलाई दुईचोटि, चारचोटि, 10 चोटि, जतिचोटि नै गर्न सक्नुपर्ने हुन्छ है। सो के गर्ने? माथि पनि डेरिभेटिभ्स गर्ने, तल पनि डेरिभेटिभ्स गर्ने। कहिलेसम्म गर्ने भन्दाखेरि जबसम्म इन्डिटर्मिनेन्ट फर्म हट्दैन है। सो एल हस्पिटल रुलले यति मात्र तपाईँहरूले दिमाग के मात्र राख्नु पर्यो भन्दा ए एल हस्पिटल रुल भन्ने के बुझ्नु पर्दो रहेछ, माथि र तल फङ्सन दिया हुन्छ। First of all you should check indeterminate form छ कि छैन हैन। इन्डिटर्मिनेन्ट फर्म भनेको के हो भनिहाल्छु म। इन्डिटर्मिनेन्ट फर्म छ भने के गर्नु पर्यो हजुरले? माथि पनि डेरिभेटिभ्स गर्नु पर्यो र तल पनि डेरिभेटिभ्स गर्नु पर्यो है। माथि र तल सँगै गर्ने है, माथि पनि डेरिभेटिभ्स तल पनि डेरिभेटिभ्स। कहिलेसम्म गर्ने त? कहिलेसम्म यो प्रोसेस रिपिट गर्ने भन्दाखेरि जबसम्म इन्डिटर्मिनेन्ट फर्म हट्दैन त्यो बेलासम्म है। ओके, सो अब चाहिँ हामी इन्डिटर्मिनेन्ट फर्म के हो भनेर अलिकति बुझौँ है त। ओके, सो इन्डिटर्मिनेन्ट फर्म्स भनेको के रहेछ है त? सो इन्डिटर्मिनेट फर्म्स के रहेछ भन्दाखेरि डेफिनेसन हेरौँ पहिला। A mathematical expression from which we are not able to determine the original value even after the substitution of limits are called indeterminate forms है। भन्न खोजेको के भन्दाखेरि चाहिँ यो चाहिँ यस्तो एक्सप्रेसन्सहरू, म्याथमेटिक्समा यस्तो एक्सप्रेसनहरू, यस्तो टर्म्सहरू होइन, जसको चाहिँ भ्यालु नै छैन कि, जसको भ्यालु नै डिटरमाइन नै गर्न सकेको छैनौँ होइन, ठिक छ नि। त्यस्तो फर्मलाई चाहिँ हामीले के भन्छौँ त? इन्डिटर्मिनेट फर्म्स भनेर भन्छौँ है। ओके, सो यहाँनिर तपाईँहरूलाई कहिलेकाहीँ डेफिनेसन सोधिदिन पनि सक्छ हो, सो त्यसको लागि लेखाइदिया हो होइन। सो मेन कुरा बुझ्न पर्ने चाहिँ ए इन्डिटर्मिनेन्ट फर्म्सहरू यस्तो रहेछ भनेर बुझ्नु पऱ्यो है। यिनीहरू हो इन्डिटर्मिनेन्ट फर्म्सहरू। तर एल हस्पिटलमा जहिले कस्तो आउँछ त? रेसियोको फर्ममा आउँछ नि त हो। सो रेसियोको फर्ममा चाहिँ कि 0 बाई 0 आउँछ कि इन्फिनिटी बाई इन्फिनिटी आउँछ। इन्फिनिटी माइनस इन्फिनिटी चाहिँ आउँदैन किन यसमा रेसियो छैन है। त एक्चुअलमा चाहिँ इन्फिनिटी माइनस इन्फिनिटी के हो त? इन्डिटर्मिनेट फर्म्स हो है। र कहिलेकाहीँ एमसिक्यूहरूमा के पनि सोधेको छ भन्दाखेरि चाहिँ which of these are not indeterminate forms भनेर यदि तिनवटा दिन्छ र अर्को एउटा दिन्छ इन्फिनिटी प्लस इन्फिनिटी दिन्छ है। सो इन्फिनिटी प्लस इन्फिनिटी चाहिँ इन्डिटर्मिनेन्ट फर्म होइन, यो भनेको फेरि इटसेल्फ इन्फिनिटी हुन्छ हो। सो इन्फिनिटीलाई चाहिँ हामीले इन्डिटर्मिनेट भनेर भन्दैनौँ किन त्यसको भ्यालु डिटरमाइन गर्न सक्दैन है भनेर त्यस्तो भन्दैनौँ हामीले है, ठिक छ। So infinity plus infinity is not indeterminate but these three are indeterminate forms है। यिनीहरू चाहिँ एक्जाम्पल्स हो इन्डिटर्मिनेट फर्म्स हो। सो एल हस्पिटलमा हामीले 0 बाई 0 अथवा इन्फिनिटी बाई इन्फिनिटी आउने बित्तिकै हामीले के काम गर्छौँ त? अघि नै भनेको जस्तै काम गर्छौँ है। सो 0 बाई 0 अथवा इन्फिनिटी बाई इन्फिनिटी आउने बित्तिकै के गर्न पर्यो त? माथि पनि डेरिभेटिभ्स गर्ने, माथिको फङ्सनमा पनि र तलको फङ्सनमा पनि डेरिभेटिभ्स गर्ने। कहिलेसम्म गर्ने? जबसम्म इन्डिटर्मिनेन्ट फर्म हट्दैन है। फेरि इन्डिटर्मिनेन्ट फर्म हटिसक्यो त्यही पनि हजुरलाई डेरिभेटिभ्स गर्दै हुनुहुन्छ भने त्यो चाहिँ फेरि मिल्दैन है। ओके, सो यो रह्यो इन्डिटर्मिनेन्ट फर्म्सको बारेमा। अब चाहिँ हामी अलिकति क्वेसन गरौँ, क्वेसनमै चाहिँ गर्दै जाँदाखेरि एक्सप्लेन गर्दाखेरि चाहिँ बुझिन्छ होला भन्ने आशा राखौँ है त। ल ओके, सो अब हामी एल हस्पिटलको एउटा क्वेसन गरौँ है त। Okay, so here first of all we should check what is the form here हैन। यदि यो इन्डिटर्मिनेन्ट छ भने चाहिँ हामीले काम गर्नुपर्छ नि त एल हस्पिटलको हैन। यदि इन्डिटर्मिनेन्ट फर्म छैन भने त सिम्पली लिमिटिङ भ्यालु हाल्नु, L1 भन्ने भ्यालु यहाँनिर हालिदियो भने त आन्सर आइ नै हाल्यो हो। ल एकचोटि पुट गरौँ, 1 यता पुट गरिदियो भने त यहाँनिर 1 को पावर 4 आयो, 1 को पावर 4 माइनस 3 इन्टु 1 को square plus 2 by 2 into 1 cube minus 5 into 1 square plus 3 into 1 हो। 1 माइनस कति आयो त? 1 minus 3 plus 2 by 2 into 1 cube 2 into 1 आयो, 2 minus 5 plus 3 हो। त्यो भने 3 plus 2 plus 1 3 minus 3 by 3 plus 2 5 minus 5, that कति आयो त? 0 बाई 0 आयो। सो यहाँनिर भ्यालु के आयो त? 0 बाई 0 आयो। भनेपछि 0 बाई 0 भनेको चाहिँ कस्तो फर्म हो त? इन्डिटर्मिनेन्ट फर्म हो। सो मैले डाइरेक्टली यहाँ भ्यालु पुट गर्न पाएँ त? पाइनँ हो। ओके, सो पहिला मैले के गर्छु त यहाँनिर एकचोटि यो क्वेसनलाई रिपिट गरौँ है। X approaches 1 limit x to the power 4 minus 3x square plus 2 by 2x cube minus 5x square plus 3x हो। अब यसलाई हामीले भ्यालु हालेर x को भ्यालु, x को लिमिटिङ भ्यालु हामीले हालेर चेक गर्दाखेरि कति आयो त? 0 बाई 0 आयो हो। सो 0 बाई 0 भनेको के हो त? इन्डिटर्मिनेन्ट फर्म हो। सो मैले यहाँनिर भन्छु पहिला सुरु के भन्छु त, ए यो त फर्म के रहेछ त? 0 बाई 0 रहेछ है भनेर पहिला सुरु मैले मेन्सन गरेँ हो। फर्म बिग्रेको छ भने त बल्ल त मिलाउन कोसिस गर्ने हो। सो मिलाउनलाई के गर्नु पर्यो अरे? माथि पनि डेरिभेटिभ्स गर्नु पर्यो र तल पनि डेरिभेटिभ्स गर्नु पर्यो है। ओके, सो ल हेरौँ त डेरिभेटिभ्स गर्न हेरौँ है। अब यो हजुरहरूलाई गाह्रो लाग्छ भने चाहिँ साइडमा गर्नु होला, असिलो लाग्छ भने होइन, न त यहाँनिर डाइरेक्ट गर्दा पनि हुन्छ। र प्लस माइनसमा चाहिँ छुट्याएर डेरिभेटिभ्स गर्न पाइन्छ सम रुलले गर्दाखेरि होइन। सो प्लस माइनसमा चाहिँ त्यस्तो फरक परेन, तर फेरि प्रडक्ट रुलमा चाहिँ सरी मल्टिप्लाईमा आयो बेला चाहिँ प्रडक्ट फर्ममा आयो चाहिँ प्रडक्ट रुल लाउनुपर्छ, त्यो चाहिँ साइडमै गर्नु होला है। सो प्लस माइनस आयो बेला चाहिँ त्यस्तो केही हजुरहरूलाई तनाव लिनु पर्दैन। सो एक्सको पावर 4 को डेरिभेटिभ्स कति हुन्छ त? 4x cube हुन्छ है। अब यो हामीले पहिला डेरिभेटिभ्स च्याप्टरमा पढिसक्यौँ, त्यो गएर हेर्न सक्नुहुन्छ। 3x स्क्वायरको कति हुन्छ त? 6x हुन्छ, प्लस 2 को डेरिभेटिभ कति हुन्छ त? 0 ओभर 2x क्युबको कति हुन्छ त?
3 तल आयो, 3 2 6 एक्स स्क्वायर भयो माइनस 5 एक्स स्क्वायरको कति हुन्छ त? 5 2 10 एक्स प्लस 3 एक्सको कति हुन्छ त? 3 है। यदि यो डेरिभेटिभ्स गरेको बुझ्या छैन भने हाम्रो पहिलाको भिडियो हेर्नु होला, त्यहाँ डेरिभेटिभ्सको फुल कन्सेप्ट र एक्सर्साइज पनि गरेका छौँ, हजुरले बुझिहाल्नुहुन्छ है। ओके, त्यसपछि अब हेरौँ त यसलाई के लेख्नु पायो त? एक्स अप्रोचेस 1 लिमिट यो कति छ त? 4 x cube minus 6 x by 6 x square minus 10 x। फेरि हामीले भ्यालु सब्सटिट्युट हानौँ न, value sorry plus 3 value substitute गर्ने हो भने यहाँनिर हेर्नु त 4 इन्टु 1 को cube minus 6 into 1 by 6 into 1 को square minus 10 into 1 plus 3 भयो। 4 1 त 4 नै भयो, 4 माइनस 6 आयो by 6 into 1 6 minus 10 भयो, यो प्लस 3 हो कि नै? भनेपछि माथि कति आयो त? माइनस 2 आयो बाई 6 प्लस 3 कति आयो त? 9 माइनस 10। जे होस् भन्न खोजेको अब आन्सर त आइसक्यो होइन। जे होस् यहाँबाट के कन्क्लुड भयो भन्दाखेरि चाहिँ ए अब चाहिँ इन्डिटर्मिनेट फर्ममा रहन्छ, इन्डिटर्मिनेट फर्मबाट हटिसक्यो भनेर कन्क्लुड भयो है। सो यहाँबाट डाइरेक्ट के गर्न पाएँ त? Limiting value that is 1, 1 replace गर्न पाएँ है। सो 1 रिप्लेस गरौँ, 4 इन्टु 1 को cube minus 6 into 1 by 6 into 1 को square minus 10 into 1 plus 3 equals to 4 into 1 को cube 4 minus 6 1 6, 6 into 1 square 6 minus 10 1 10 plus 3, 4 minus 6 कति हुन्छ? माइनस 2 हुन्छ by 6 minus 6 plus 3 9 minus 10, त्यो भनेको minus 2 by minus 1 भयो, minus minus cancel, that is 2 आयो। ओके, सो यसको भ्यालु पहिला कति आइरहेको थियो? 0 बाई 0 आइरहेको थियो। त हामीलाई थाहा थियो कि यसको भ्यालु 0 बाई 0 त होइन, यसको भ्यालु अर्कै छ भनेर। यसको एक्चुअल भ्यालु कति रहेछ त? 2 रहेछ। यसको लिमिटिङ भ्यालु कति रहेछ त? 1 हाल्ने भने 2 भनेर चाहिँ आउँदो रहेछ है। ओके, सो यहाँनिर एक स्टेपमा आयो, एकचोटि डेरिभेटिभ गर्ने बित्तिकै आयो हो। फेरि मैले यहाँ चेक गराएको थिएँ कि थिइनँ त? 1 हालेर गराएको थिएँ नि। यदि 1 हालेर फेरि चेक गर्दा फेरि 0 बाई 0 अथवा इन्फिनिटी बाई इन्फिनिटी आयो भए चाहिँ मैले के गर्थेँ? फेरि डेरिभेटिभ गर्थेँ है। ओके, सो अब नेक्स्ट क्वेसन गरौँ, नेक्स्ट क्वेसन गरौँ है। नेक्स्ट क्वेसनमा पनि पहिला सुरु हामीले भ्यालु रिप्लेस गरेर हेर्नु पऱ्यो है, अनि मात्र थाहा हुन्छ यो कस्तो फर्ममा छ भनेर। सो इको पावर 0 हो, एक्स लागि अप्रोच गरेर जेरोलाई, सो एक्स गरेर 0 त हाल्नु पऱ्यो। इको पावर 0 भने 1, समथिङको पावर 0 भने 1 हुन्छ। सो इको पावर 0 1 माइनस 0 को 0 minus 1, so 1 minus 1 0 आयो हो। अनि यहाँ के हो त? 0 को स्क्वायर, सो 0 मल्टिप्लाई 0 कति हुन्छ त? 0 नै हुन्छ। भनेपछि के फर्ममा आयो फेरि? इन्डिटर्मिनेन्ट फर्ममा आयो। ल अब हेरौँ त, एक्स अप्रोचेस 0, एकचोटि फेरि क्वेसन कपी गर्नु होला। Eco power x minus x minus 1 by एक्सको square भनेपछि मैले यसो फर्म चेक गर्दा कति आएको थियो? 0 अपन 0 आयो हो। अब फर्म बिग्रेको छ भने मिलाउनु त पर्यो। अब कसरी मिलाउने भन्दाखेरि चाहिँ माथि पनि डेरिभेटिभ्स तल पनि डेरिभेटिभ्स कहिलेसम्म गर्ने भन्दाखेरि जबसम्म इन्डिटर्मिनेन्ट फर्म हट्दैन तबसम्म गर्ने है। ओके, सो इको पावर एक्सको डेरिभेटिभ्स कति हुन्छ? इको पावर एक्स नै हुन्छ है। अब यो सिम्पल कुरा हो डेरिभेटिभ्समा है, एक्सपोनेन्सियलको डेरिभेटिभ्स एक्सपोनेन्सियलै हुन्छ भनेर। माइनस एक्सको डेरिभेटिभ कति हुन्छ? 1 हुन्छ, 1 को डेरिभेटिभ्स 0 हो, बाई एक्स स्क्वायरको डेरिभेटिभ कति हुन्छ त? 2x हुन्छ है। Okay, so equals to x approaches 0 limit यो कति आयो? Eco power x minus 1 by 2x आयो। फेरि चेक गरौँ भनेपछि एक्सले कसलाई अप्रोच गरेर जेरोलाई, सो इको पावर 0 भने कति? 1, something power 0 1, so 1 minus 1 फेरि कति आयो? 0 आयो, माथि 0 आयो हो, तल 2 इन्टु 0 त 0 नै हो, भनेपछि फेरि के आयो त? फर्म 0 आयो हो। सो फेरि पनि 0 by 0 that is indeterminate form आउँछ भने के गर्नु पर्यो? फेरि मिलाउनु पर्यो। सो मिलाउन के गर्नु पर्यो? फेरि डेरिभेटिभ्स गर्नु पर्यो। सो डेरिभेटिभ्स गरौँ, equals to x approaches 0, माथि पनि डेरिभेटिभ्स तल पनि डेरिभेटिभ्स, कहिलेसम्म भन्दाखेरि जबसम्म इन्डिटर्मिनेन्ट फर्म हट्दैन, हटे छैन, त्यही भएर फेरि काम गर्यो है। इको पावर एक्सको डेरिभेटिभ्स इको पावर एक्स नै भयो, माइनस 1 को derivatives 1 is constant, so 1 को डेरिभेटिभ 0 भयो, 2x भने 2x को डेरिभेटिभ के हुन्छ? 2 मात्र हुन्छ, थाहा भएको कुरा। Okay, so equals to x approaches 0 limit यो कति आयो त? इको पावर एक्स माइनस 0 लेख्नु पर्ने बाई 2 आयो। फेरि चेक गरौँ न, एक्सले कसलाई अप्रोच गरेर जेरोलाई, एक्सको सट्टा 0, इको पावर 0 1 ओभर 2 आयो। इन्डिटर्मिनेन्ट फर्म आयो त आएन नि। अब यसलाई अर्को तरिका केले पनि हेर्न सकिन्छ भन्दाखेरि हाम्रो डेफिनेसनमा के थियो हेरौँ त, डेफिनेसनले g dash a does not equals to 0 भन्थ्यो नि। यदि जी ड्यास ए नै 0 छैन भने नि जसरी पनि आन्सर आउँछ क्या। सो जी त कहाँ हुन्छ? एफ माथि हुन्छ, जी तल हुन्छ। ए यो नै 0 छैन नि, फर्स्टमा माथिको चेक गर्ने होइन, फर्स्टमा तलको चेक गर्ने है। तल के छ त भन्दाखेरि 0 आउने चान्सेस छैन, टूमा त अब एक्सै छैन, जेसुकै हाल 0 त आउँदैन, हो कि नै हो। सो यो 0 नआएपछि जसरी पनि आन्सर मिल्छ, डाइरेक्ट चाहिँ एक्सको भ्यालु पुट गरे पनि हुन्छ, एक्सको अप्रोचिङ लिमिटिङ भ्यालु पुट गरे पनि हुन्छ है। सो एक्सले जेरोलाई अप्रोच गरेर सो हेरौँ त इको पावर एक्स भने इको पावर 0 भयो बाई 2, that is eco power 0 भने 1 भनिरहेको छु मैले, बाई 2, आन्सर कति आयो त? 1 बाई 2 आयो।
ल यसरी अब यो केसमा चाहिँ बुझ्नु के पर्यो, एकचोटि मात्र फर्म इन्डिटर्मिनेन्ट फर्म आउँदो रहेछ त होइन, दुई तिनचोटि आउन नि पाउँछ हो। सो यो केसमा दुईचोटि आयो है। ल अब नेक्स्ट क्वेसन गरौँ, अब हामी नेक्स्ट क्वेसन गरौँ है। ओके, सो यहाँनिर पनि फेरि एकचोटि क्वेसन कपी गरौँ। X approaches 1 limit 1 minus 2x plus x square by 1 plus log x minus x हो। ल अब फेरि यसको पनि फर्म चेक गरौँ है त। फर्म चेक गर्नाले के गर्नु पर्यो त भन्दाखेरि चाहिँ एक्सले कसलाई अप्रोच गरेर 1लाई, देखियो कि होइन है, 1लाई अप्रोच गरेर। सो एक्सको सट्टा कति हाल्नु पर्यो, 1 हाल्नु पर्यो हो। सो यहाँ 1 को 1 छ, 2 इन्टु 1 2 भयो, 1 को स्क्वायर होइन 1 हो, 1 plus 1 2, 2 minus 2 0। So माथि कति आयो, 0 आयो। अब तल हेर है त, 1 भने 1 छ, लग एक्स आयो नि, लग 1 भयो हो। सो लग 1 भने के हुन्छ, जहिले पनि 0 हुन्छ भन्नु बुझ्नु पऱ्यो है। So log 1 equals to 0, log 1 बराबर 0 हुन्छ भन्नु बुझ्नु पऱ्यो है। सो माइनस एक्स छ, x is 1, so 1 minus 1 0 भइहाल्यो हो। सो तल माथि पनि के आयो 0, तल पनि कति आयो 0। सो यो फर्म के रहेछ त्यसको, फर्म is 0 by 0 रहेछ भन्नु बुझ्नु पऱ्यो है। ओके, सो त्यसपछि डेरिभेटिभ्स गरौँ, मिलाएर रहन्छ। सो मिलाउनु त पर्यो। सो मिलाउनलाई के गर्नु पर्यो, माथि पनि डेरिभेटिभ्स तल पनि डेरिभेटिभ्स है। सो 1 को डेरिभेटिभ्स 0 माइनस 2x को डेरिभेटिभ्स 2 प्लस एक्स स्क्वायरको डेरिभेटिभ्स 2x है, बाई 1 को डेरिभेटिभ्स अगेन 0 प्लस log x को डेरिभेटिभ्स है। अब यो थाहा कि थाहा छैन, पहिलाको भिडियो हेरौँ अनि मात्र थाहा हुन्छ है। log x को डेरिभेटिभ्स 1 बाई x हुन्छ भन्नु बुझ्नु पर्यो। सो log x को डेरिभेटिभ्स is 1 by x minus x को डेरिभेटिभ्स 1 है। ओके, सो यसलाई एकचोटि मिलाएर लेखौँ। X approaches 1 limit minus 2 plus 2x by 1 by x minus 1 हो। फेरि के गर्नु त, फर्म त चेक गर्नु पर्यो, मिलेको कि होइन, मिलेको भने त भ्यालु हाल्न पाइन्थ्यो हो। सो भ्यालु हाल्न त x approaches 1, 1 हाल्ने भने 2 1 2 माइनस 2 प्लस 2 काट्यो 0 भइहाल्यो। 1 बाई 1 पनि 1 हो, 1 माइनस 1 0 भइहाल्यो। फेरि again the form is indeterminate, that is form 0 by 0 नै आइरहेको छ यार अझैसम्म। भनेपछि मिलेको त मिले छैन, फेरि मिलाउनलाई के गर्नु पर्यो, फेरि अगेन डेरिभेटिभ्स गर्नु पर्यो। सो डेरिभेटिभ्स गर्नु equals to x approaches 1 limit है, माइनस 2 को डेरिभेटिभ्स कन्स्ट्यान्टमा हो, प्लस माइनस के फरक पर्यो, यो के भयो त 0 नै भयो, प्लसको प्लस 2x को डेरिभेटिभ्स कति हुन्छ त 2 हुन्छ है, बाई अब हेर है त 1 बाई x को डेरिभेटिभ्समा अलिकति समस्या हुनसक्छ है। अब यहाँको डेरिभेटिभ्स गर्न मलाई यहीँ अलिकति अनइजी भयो नि, मैले साइडमा गर्न पाउँछु के है रफमा। सो 1 बाई x लाई के भन्न पाइन्छ, x power minus 1 हो। एक्स पावर माइनस 1 यो माथि जाने भने त एक्स पावर माइनस 1 भन्न पाइन्छ है इन्डिसेसले। एक्स पावर माइनस 1 को त डेरिभेटिभ सजिलो हुन्छ त d x power minus 1 by dx गर्ने हो भने पावर रुल लाग्यो नि त, पावर रुल के भन्छ, माइनस 1 अगाडि माइनस 1 अगाडि, एक्सको पावर माइनस 1 जस्ताको जस्तै र माइनस 1 गर्नु पर्यो फेरि पावर हो, यति भन्छ भनेपछि त्यो भने माइनस 1 एक्सको पावर माइनस 2 हो, त्यो भनेको माइनस 1 एक्सको पावर माइनस 2 माथि पो माइनस 2 छ, तल ल्याउने भने एक्सको स्क्वायर मात्र हो हो। ए भनेपछि x power minus 1 that is 1 by एक्सको डेरिभेटिभ कति रहेछ, माइनस 1 बाई एक्स स्क्वायर रहेछ हो। सो अब यस यहाँनिर मलाई अलिकति गाह्रो हो नि त होइन, मैले यसो साइड गर्न पाएँ है। तपाईँहरूलाई नि के लग एक्सको गाह्रो लाग्छ साइड गर्ने है, गाह्रो लाग्ने बित्तिकै एक्स स्क्वायरको गाह्रो लाग्छ साइडमा गर्ने है, साइडमा चाहिँ गर्न पाइन्छ। ओके, सो 1 बाई एक्सको डेरिभेटिभ के हुने रहेछ, माइनस 1 बाई एक्स स्क्वायर हुने रहेछ, तर स्योर चाहिँ हुनु पऱ्यो है, इन्करेक्ट भ्यालु चाहिँ नहाल्नु होला। माइनस 1 फेरि कन्स्ट्यान्ट हो, सो 1 को डेरिभेटिभ 0 माइनस 0 नै भयो हो। ओके, अब फेरि यसलाई अलिकति मिलाएर लेखौँ, एक्स अप्रोचेस 1 छ, limit 0 plus 2 2 by minus 1 by x square हुने भयो हो। अब हेरौँ त, अब इन्डिटर्मिनेन्ट फर्म छ त छैन, हटिसक्यो भनेपछि एक्सले कसलाई अप्रोच गर्न पायो, 1लाई है। सो अब यहाँनिर 1 हालेर हेरौँ, सो माथि के छ त 2 को 2 छ बाई माइनसको minus 1 by x square, x value 1, so 1 को स्क्वायर, त्यो भनेको 2 by minus 1 by 1, त्यो भनेको 2 बाई माइनस 1, त्यो भनेको माइनस 2 आयो आन्सर। ल यसरी चाहिँ हाम्रो आन्सर आयो है। यहाँनिर पनि दुईचोटि मात्रै डेरिभेटिभ छ अलिक, तर अलिकति चाहिँ यहाँनिर कन्फ्युजन, लग एक्सको 1 बाई एक्स भयो त्यो त सिम्पलै हो, तर 1 बाई एक्सको चाहिँ अलिकति तपाईँहरूलाई डेरिभेटिभ गर्न गाह्रो हुनसक्छ, त्यही भएर चान्स नलिने, रिस्क नलिने, साइडमा गरिहाल्ने है। ल अब हामी नेक्स्ट क्वेसन गरौँ, that is x approaches 0 tan x minus x by x minus sin x हो। सो फेरि फर्म चेक गरौँ, tan 0 0 minus 0 0 नै हो, माथि 0 आयो, 0 x भने 0 भनेपछि 0, sin 0 भने 0, 0 माइनस 0 0 हो, भनेपछि के आयो त तल माथि चाहिँ 0 आयो। सो यहाँ एकचोटि क्वेसन रिपिट गरौँ है, एकचोटि फेरि क्वेसन लेखौँ है। X approaches 0 limit tan x minus x by x minus sin x भने के रहेछ त फर्म, यसको फर्म कति आउने रहेछ त, फर्म 0 बाई 0 आउने रहेछ हो, equals to x approaches 0। अब यहाँनिर मिल्या रहेछ त कुरोकानी, फर्म मिले त मिले आएन भनेपछि फेरि के गर्नु पर्यो, डेरिभेटिभ्स कता माथि पनि गर्नु पर्यो तल पनि गर्नु पर्यो। सो tan x को डेरिभेटिभ कति हुन्छ है, अब यो ट्रिगोनोमेट्रीको त डेरिभेटिभमा पढिसकेको छ हामीले। tan x को डेरिभेटिभ हुन्छ sec square x minus x को डेरिभेटिभ कति हुन्छ त 1 हुन्छ हो। फेरि x को डेरिभेटिभ कति हुन्छ त 1 हुन्छ माइनस sin x को डेरिभेटिभ कति हुन्छ त cos x हुन्छ। ल यसमा के छ त समस्या छैन नि है। ओके, सो यहाँनिर के त आयो माथि sec square minus 1 by तल कति आयो त 1 माइनस cos x आयो हो। अब फेरि यसको फर्म चेक गरौँ, x approaches 0 हो। सो x को सट्टा कति हाल्नु पर्यो 0। सो sec 0 भनेको कति हुन्छ, sec 0 भनेको त 1 हुन्छ हैन, कसरी है त। ल यसलाई अथवा यसलाई यसरी गरौँ न है, यसलाई के गरौँ x approaches 0 limit sec square x minus 1 लाई त मैले यसको त भ्यालु अर्को नि लेख्न पाइन्छ होला नि हैन। हामीलाई के थाहा त sec square theta minus tan square theta equals to 1 भन्ने थाहा छ हो। टेनलाई उता लैजानु, 1 लाई यता ल्याउनु त sec square theta यो यता आउँदा minus 1 equals to tan square theta. ए भनेपछि sec square theta minus 1 लाई के लेख्नु पाइँदो रहेछ, tan square theta लेख्नु पाइँदो रहेछ हो नि हैन। भनेपछि यसको सट्टा tan replace गरौँ न, सजिलो हुन्छ कि tan square theta by cos theta, sorry theta होइन x होला, x by cos x हो। अब फेरि फर्म चेक गरौँ, tan 0 0 cos 0 0 भनेपछि सरी cos 0 त कति हो 1 हो भनेपछि sorry 1 minus cos 0, cos 0 त 1, 1 माइनस 1 0 नै आयो फेरि हो। भनेपछि फर्म कति आयो त यो अगेन 0 बाई 0 नै आयो। फेरि के गर्नु पर्यो डेरिभेटिभ्स गर्नु पर्यो है। So equals to x approaches 0 limit हेरौँ है त tan square x को डेरिभेटिभ के हुन्छ हेरौँ है त। सो के आयो त d tan square x by माथि tan को पावरमा छ नि त हैन। So general power rule लाउनलाई यहाँनिर tan x थप्नु पर्यो हो। यतिको थपेर भन्दा chain rule into d tan x by dx, power rule लाग्यो 2 तल आयो 2 tan x into tan x को डेरिभेटिभ फेरि sec square x। So tan square x को डेरिभेटिभ कति रहेछ 2 tan x into sec square x रहेछ हो। सो tan square x लाई के लेख्नु पायो 2 tan x into sec square x, यसको डेरिभेटिभ यो रहेछ बाई 1 को डेरिभेटिभ is 0, 0 को 0 माइनस cos x को डेरिभेटिभ कति हुन्छ cos x को माइनस sin x हो। सो माइनसै थियो, माइनस sin x चाहिँ कहाँबाट आयो त cos x को डेरिभेटिभ गरेर आयो हो। सो यसलाई अगेन मिलाएर लेखौँ, x approaches 0 limit माथि कति आयो त 2 tan x into sec square x by minus 0 त लेखेको भएन, माइनस माइनस प्लस भयो, तल कति आयो त sin x आयो हो। अब यसलाई के गर्न मिल्छ होला त हो। अब फेरि एकचोटि फर्म चेक गरौँ। फर्म चेक गर्ने हो भने 0 हाल्नु, 0 त 0 भइहाल्यो हैन। यो एउटा 0 आएपछि tan 0 भने 0 आयो, 0 इन्टु समथिङ पुरै 0 भयो, sin 0 भने पनि 0 भनेपछि अब फेरि एकचोटि अझै डेरिभेटिभ्स गरौँ है त। ओके, फेरि एकचोटि डेरिभेटिभ्स गर्ने हो भने हामीलाई यहाँ गरौँ, that is equals to x approaches 0 limit form के आएको थियो यो फेरि फर्म यो तिनचोटि आइसक्यो है, यो थर्डचोटि हो यो आएको है। फर्म 0 बाई 0 आयो हो, इन्डिटर्मिनेट फर्म आयो। फेरि डेरिभेटिभ गर्नु पऱ्यो 2 tan x into sec square x हो। बल्ल चाहिँ के आयो त अलिकति गाह्रो खाले प्रडक्ट रुलमा आयो है। अब यसको डेरिभेटिभ यतिकै त आउँदैन मलाई हो, भनेपछि के गर्नु पऱ्यो साइडमा चाहिँ गरेर देखाउनु पऱ्यो। So 2 tan x into sec square x derivative गर्ने हो भने बाई dx equals to 2लाई अगाडि तानौँ, d tan x into sec square x by dx equals to 2 जस्ताको जस्तै हो। अब यहाँनिर प्रडक्ट रुल लाउनु पऱ्यो you into भी हो। भनेपछि प्रडक्ट रुलले के भन्छ त पहिला tan x भन्छ, tan x आएपछि कसको डेरिभेटिभ त sec square x को, sec square आछ। सो यहाँनिर के चाहियो त d sec x into d sec x by dx plus कि माइनस प्लस प्रडक्ट रुलमा भनेपछि पहिला tan x आएको थियो, अब के आउनु पऱ्यो sec square x, sec square x आयो, sec square x आएपछि कसको डेरिभेटिभ tan x को, so d tan x by dx that is equals to 2 यहाँ कति आयो त tan x into यो कति आयो त 2 sec x आयो हैन, पावर रुल आएको 2 तल आयो sec x मात्र हो, sec x को डेरिभेटिभ फेरि sec x tan x plus sec square x को sec square x tan x को डेरिभेटिभ sec square x आयो हो। ओके, सो यसले 2 लाई त 2 ले त मल्टिप्लाई गरि नै रह हो। सो 2 इन्टु 2 4 आयो, sec into sec sec square x, tan into tan tan square x plus sec square into sec square भनेको कति हुन्छ sec को पावर 4x हुन्छ हो। सो 2 ले मल्टिप्लाई गर्ने भने 2 sec को power 4x square into square 4 है। ओके, सो यसको डेरिभेटिभ के आउने रहेछ त 2 tan x into sec square x को डेरिभेटिभ कति आउने रहेछ यति आउने रहेछ पुरै हो। सो भनेपछि यो लेख 4 sec square x tan square x plus sec 4x हैन, 2 त यहाँ छँदैछ, फेरि डिभाइडेड बाई अब sin x को डेरिभेटिभ त सिम्पल छ, कति आयो त cos x आयो हो। अब हेरौँ है, माथिभन्दा पहिला तल चेक गरौँ है त, 0 हाल्यो कस 0 भनेपछि 1 आयो, भनेपछि तल 1 आएपछि जसरी नै आन्सर आउँछ क्या, किन जी ड्यास ए चाहिँ does not equals to 0 हुनु पऱ्यो है। जी ड्यास ए चाहिँ does not equals to 0 हुनु पऱ्यो। अब यहाँनिर त 0 भएन भने चाहिँ आन्सर आउँछ हो। सो एक्सले कसलाई अप्रोच गरेर 0लाई भ्यालु हालौँ, 4 into sec square 0 into tan square 0 plus 2 सेकको power 4 into 0, यसरी यसको एङ्गल 0 है, कस 0 इक्वल्स टु अब हेर 4 को 4 इन्टु सेक 0 भनेर हेर है। अब यहाँ हाम्रो क्यालकुलेटरमा सेक हुँदैन, साइन कस ट्यान हुन्छ, सेक कसेक र कट त हुँदैन हो। भनेपछि सेक 0 को भ्यालु के हो भनेर थाहा पाउनको लागि चाहिँ हामीलाई के चाहिन्छ, फर्मुला चाहिन्छ होइन त। जस्तै हामीलाई के थाहा त, सेक 0 को भ्यालु चाहियो हो, सेकको त थाहा छैन तर हामीलाई कसको त थाहा नि त। सेक 0 भनेको के हो त, 1 बाई कस 0 हो नि। भनेपछि 1 बाई कस 0 भनेको त्यो त 1 इक्वल्स टु 1 आयो हो। भनेपछि सेक 0 को भ्यालु क्यालकुलेटर त हाल्न मिल्दैन हो। सो यसलाई चाहिँ यसरी नै हामीले चाहिँ कसकोमा एक्सप्रेस गरेर अब कस 0 त क्यालकुलेटरमा हाल्न पाइयो नि त होइन। सो 1 गरेर अनि बल्ल ए यसको आन्सर कति आउँदो रहेछ, 1 आउँदो रहेछ हो। सो यसको आन्सर कति आयो, 1 into tan square 0, tan 0 value 0, 0 को स्क्वायर फेरि 0 भयो, प्लस 2 सेक 0 को कति रहेछ, 1 रहेछ। सो इन्टु 1 को पावर 4 बाई कस 0 भने 1 भइहाल्यो। 4 इन्टु 1 इन्टु 0 भने 0 मा लगाएर 0 नै भइहाल्यो, 0 प्लस 2 इन्टु 1 को पावर 4 भने 1 को पावर जेसुकै गर्नुहोस् कति आउँछ त, 1 नै आउँछ हो। सो 2 इन्टु 1 कति आयो, 2 by 1, 0 plus 2 2 by 1 भने 2 मात्र। ल यसरी चाहिँ हाम्रो यो चाहिँ अलिकति प्रोसेस लेन्दी थियो है। ओके, सो यसरी चाहिँ हामीले यसको कतिचोटिसम्म फर्म चेक गऱ्यौँ त, 3 चोटिसम्म फर्महरू चेक गऱ्यौँ है। र सबैभन्दा गाह्रो कहाँ रहेछ त, यो केसमा आइसक्यो है। यसको चाहिँ हामीले फेरि डेरिभेटिभ्स गर्ने बेला चाहिँ अलिकति यहाँनिर हामीलाई गाह्रो भयो हो। सो यो अलिकति राम्रै क्वेसन रहेछ। ल अब हामी नेक्स्ट क्वेसन गरौँ, है। So x approaches 0 log sin x by cot x हो। सो यसको फेरि गरौँ। सो एक्सले कसलाई अप्रोच गरेर 0लाई, sin 0 भने 0, log 0 भनेको इन्फिनिटी है। log 0 भने चाहिँ फेरि के हो, इन्फिनिटी हो है। सो log 1 भने 0 थियो, सो log 0 भने कति हुन्छ त, इन्फिनिटी हुन्छ है। cot 0, कटको भ्यालु थाहा त थाहा छैन हो। फेरि कट 0 को भ्यालु गर्नलाई के चाहियो त, 1 बाई tan 0 चाहियो हो। अघि सेकको झिके जस्तै अब कटको यसरी झिक्नु पर्यो। That is equals to 1 by tan 0 भनेको कति हो, 0 नै हो। 1 बाई इन्फिनिटी भनेको के हो त, 1 बाई इन्फिनिटी भनेको कति हो त, इन्फिनिटी नै हो। 1 बाई 0 भनेको कति हो त, सरी इन्फिनिटी नै हो। भनेपछि हेरौँ त माथि नि क्या इन्फिनिटी, तल नि क्या इन्फिनिटी हो। धेरै जस्तो स्टुडेन्ट्सको मान्छे के हुन्छ त, ए क्वेसन दिएको नि 0 लाई अप्रोच गर्दा ए यो त 0 बाई 0 हो भन्ने हुन्छ क्या, तर त्यस्तो हुँदैन है। माथि फर्म नै हजुरहरूले फर्ममै 0 बाई 0 लेखिदिनु भयो सपोज मानौ, त्यस्तो भयो भने चाहिँ त्यो सल्युसनलाई नै चाहिँ यदि टिचरले चाहन्छन् भने काटिदिन सक्छन् है। सो यसमा फर्म चेक गर्ने बेला एकदमै ध्यान पुऱ्याउनु होला है। अब फर्स्टमा इन्फिनिटी बाई इन्फिनिटी आयो नि, सेकेन्डचोटिमा 0 बाई 0 आउन पनि सक्छ, इन्फिनिटी बाई इन्फिनिटी आउनै पर्छ भन्ने नि हुँदैन है। ओके ल हेरौँ त अब सल्युसन गरेर यो फेरि म त्यही भन्छु, एकचोटि क्वेसन सारौँ। एक्स अप्रोचेस 0 लिमिट माथि कति छ त, log sin x by cot x हो। फर्म चेक गर्दाखेरि हामीलाई के थाहा भयो त, ए फर्म त कति आउँदो रहेछ त, इन्फिनिटी बाई इन्फिनिटी आउँदो रहेछ हो। ल फर्म इन्फिनिटी बाई इन्फिनिटी आएपछि कुरा मिलेको त छैन, बिग्रिएको छ। बिग्रिएको छ भने के गर्नु पर्यो, माथि पनि डेरिभेटिभ्स तल पनि derivatives, that is x approaches 0 limit log sin x को डेरिभेटिभ्स के हुन्छ है। अब मलाई थाहा छैन, साइन गर्नुपर्छ। सो log sin x यसको डेरिभेटिभ्स गर्ने बेला बाई dx हो, that is d log sin x by d sin x आयो नि भने चाहिँ तल के चाहिन्छ त, sin x into d sin x by dx है। अब यस्तो डेरिभेटिभ्स गर्न पनि मैले डेरिभेटिभ्सकै भिडियोमा मैले भनिसकेँ है। ओके, सो log sin x को डेरिभेटिभ्स कति हुन्छ, log x को 1 बाई x भए चाहिँ log sin को के हुन्छ त, 1 बाई sin x हुन्छ। sin को derivatives cos x, so cos by sin लाई के पनि लेख्न पाइन्छ, cot पनि लेख्न पाइन्छ हो। सो log sin x को डेरिभेटिभ्स के हुँदो रहेछ त, cot x हुँदो रहेछ भनेर बुझ्दा नि भयो। cot x by cot x को डेरिभेटिभ्स कति हुन्छ त, cot x को त हामीले पढिसकेको छ माइनस cosec square x हुने रहेछ भनेर बुझिसक्यो हो नि। cot x को डेरिभेटिभ्स यसरी अब चाहिँ यहाँनिर डेरिभेटिभ गरेर हामीले यो झिक्यौँ हो। अब फेरि फर्म चेक गर्नु पर्यो, x ले कसलाई, 0लाई। सो cot x को 0, cot 0 भनेको कति हो, इन्फिनिटी हो, माथि इन्फिनिटी आयो। तल हेरौँ त, तल कति आयो त, cosec 0 अरे। cosec 0 भनेको कति हो त, त्यसको भ्यालु फेरि थाहा छैन। cosec 0 बराबर कति हुन्छ त, 1 बाई sin 0 हुन्छ। भनेपछि sin 0 भने 0 नै भयो, 1 बाई 0 भने फेरि इन्फिनिटी हो। Again the form is indeterminate. अब यो केसमा कति आयो त, फर्म इन्फिनिटी बाई इन्फिनिटी आयो है। अब फेरि डेरिभेटिभ्स गरौँ, equals to x approaches 0 limit, कुरा मिल्या रहन्छ अझै पनि, भनेपछि cot x को डेरिभेटिभ्स कति आयो त, cosec square x minus छँदैछ हो। अब माइनस कसेक स्क्वायर एक्सको चाहिँ डेरिभेटिभ्स के हुन्छ त? ल अब साइडमा गएर हेरौँ अनि थाहा हुन्छ हो। सो यहाँ डेरिभेटिभ्स यदि तपाईँलाई थाहा छैन भने यहाँ साइडमा मजाले गर्न पाउनुहुन्छ है। रफमा माइनस माइनस किन लेख्नु, कसेक स्क्वायर एक्स मात्र लेखौँ पहिला। डेरिभेटिभ्स यसको गर्दाखेरि माथि कसेकको पावरमा 2 आयो नि त होइन, भनेपछि पुरै कसेक चाहिन्छ हामी जेनरल पावर रुल लाउनुलाई, into d cosec x by dx equals to power rule 2 तल धरौँ, कसेक एक्सको कसेक एक्स, कसेक एक्सको डेरिभेटिभ के हुन्छ? Minus cosec x into cot x हुन्छ। भनेपछि कति आयो त? माइनस अगाडि त minus 2 cosec into cosec cosec square x into cot x आयो हो नि त होइन। ल अब हेरौँ त यहाँनिर के आयो त? माइनस पहिल्यैदेखि थियो, यसको डेरिभेटिभ चाहिँ कति हुने रहेछ त? यो हुने रहेछ, त्यो भने फेरि minus 2 cosec square x into cot x हुने रहेछ है। So equals to x approaches 0 limit माथि के छ? माइनस कसेक स्क्वायर एक्स छ बाई माइनस माइनस त प्लस भइहाल्यो हो। सो कति आयो यहाँ? 2 cosec square x into cot x आयो हो। अब त के भइरहेको त? ल यो र यो त काटिरह होला हो नि होइन। सो माथि कति आयो त? एक्स अप्रोचेस 0 लिमिट माथि आयो minus 1 by 2 cot x आयो है। ल अब हेरौँ है त, फेरि फर्म चेक गरौँ। 2 into cot x, cot x भने 0, कट 0 भनेको इन्फिनिटी भयो, यहाँ झिकेको छु मैले, कट 0 भने इन्फिनिटी, यो इन्फिनिटी आएपछि 2 इन्टु इन्फिनिटी फेरि इन्फिनिटी नै हुन्छ हो। सो 1 बाई इन्फिनिटी चाहिँ आयो हो। सो यस्तो आउँदाखेरि के बुझ्नु पर्यो त हामीलाई के थाहा भन्दाखेरि चाहिँ 1 बाई इन्फिनिटी भनेको कति हुन्छ त? 0 हुन्छ है। ठिक छ, आन्सर 0 आउन पाउँछ नि होइन। इक्वेसन सल्युसन गर्दाखेरि के आन्सर जहिले 2 3 नै आउनुपर्छ त पर्दैन नि, 0 पनि त आन्सर आउन सक्छ नि। भनेको छ यहाँ पनि आन्सर कुनै फिक्स एउटा भ्यालु नै आउनु, नम्बरै आउनुपर्छ भन्ने हुन्न, के आउनु पाउँछ? 0 पनि आउन पाउँछ। हुन त 0 पनि नम्बरै हो है। ओके, सो एक्सको सट्टा 0 रिप्लेस गरौँ हो। भनेपछि रिप्लेस गरेर हेर्ने भने minus 1 by 2 into cot 0, त्यो भने माइनस 1 बाई इन्फिनिटी, त्यो भने कति आयो त? यो भने कति हुन्छ त? माइनस 0 हुन्छ भनौँ न होइन। Minus 0 that is minus plus minus 0 उही नै हो। आन्सर कति आयो त? 0 मात्र आयो है। ठिक छ, यसपछि पनि तपाईँले यो अझै इन्डिटर्मिनेन्ट फर्म रहेछ, यो अझै यसको डेरिभेटिभ्स गरौँ न भन्ने पनि फेरि मिल्दैन है। ल यसरी चाहिँ हाम्रो एल हस्पिटलको आज हामीले कन्सेप्ट्स पनि बुझ्यौँ, के गर्न पर्ने रहेछ पनि बुझ्यौँ, इन्डिटर्मिनेन्ट फर्महरू पनि बुझ्यौँ है। अब एक्जाममा आउन सक्छ है, स्टेट एल हस्पिटल रुल भनेर आउन सक्छ, डिफाइन इन्डिटर्मिनेन्ट फर्म्स भनेर आउन सक्छ है। र यहाँबाट चाहिँ अलिकति क्रिएटिभ क्वेसन्सहरू पनि सोधेको छ पास्टमा है। जे होस् चाहिँ हजुरहरूलाई न्युमेरिकल चाहिँ मजाले गर्न आउन पर्यो र डेफिनेसनमा अलिकति फोकस गर्नु होला। आजको लागि चाहिँ हामी एल हस्पिटलको यति मात्र गर्छौँ। होप यो भिडियोले तपाईँलाई एकदम हेल्प गर्नेवाला छ।